नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस ब्रान्ड न्यू भिडियोमा। आज म तपाईलाई तीनवटा अपडेटहरू सेयर गर्न गइरहेको छु, जुन चाहिँ तपाईको राष्ट्रिय परिचय पत्रसँग रिलेटेड छ, जुन चाहिँ तपाईको ब्याङ्क एकाउन्टसँग रिलेटेड छ र यो चाहिँ मलाई लाग्छ सबैलाई काम लाग्छ। यदि तपाईले राष्ट्रिय परिचय पत्र लिइसक्नु भएको छ अथवा तपाईको ब्याङ्क एकाउन्ट छ अथवा तपाई ब्याङ्क एकाउन्ट खोल्न जाँदै हुनुहुन्छ, यस्तो अवस्थामा पनि तपाईलाई काम लाग्छ। यो चाहिँ सबैलाई काम लाग्छ। युट्युबर हुनुहुन्छ, ब्याङ्कबाट पेमेन्ट लिनुहुन्छ भने यस्तो अवस्थामा पनि तपाईलाई काम लाग्छ। कस्तो टाइपको अपडेट हो जान्नका लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। अब भिडियोको थम्बनेलमा मैले सबै कुरा भनिदिइसकेको छु र यसको केही आर्टिकलहरू छ जसको लिङ्क चाहिँ म यो भिडियोको तल राखिदिन्छु, तपाईँ विस्तारमा गएर पढ्न सक्नुहुन्छ। र आउनुहोस् यो भिडियोमा तपाईँलाई सरल नेपाली भाषामा बुझाइदिन्छु के के अपडेटहरू छ। हेर्नुहोस्, पहिलो अपडेट के रहेको छ भने यदि तपाईँ नयाँ बैंक खाता खोल्न जानुभयो भने अब माघ 1 गतेबाट चाहिँ तपाईँलाई आफ्नो राष्ट्रिय परिचय पत्र पनि दिनुपर्छ। राष्ट्रिय परिचय पत्र दिनुहोस्, होइन फोटोकपी दिनुहोस्, नभए तपाईँसँग राष्ट्रिय परिचय पत्र छैन, प्रिन्ट भएको छैन, तपाईँले फिजिकल कार्ड पाउनु भएको छैन भने यस्तो अवस्थामा तपाईँले राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ दिन सक्नुहुन्छ। हेर्नुहोस्, फिजिकल कार्ड आउनको लागि वर्षौँ वेट गर्नुपर्छ, तर राष्ट्रिय परिचय पत्र नम्बर जुन छ नि त्यो चाहिँ केही महिनामै नै आइहाल्छ, जसको बारेमा म यो भिडियोमा तपाईँलाई सेयर गरिदिन्छु। यो चाहिँ त पहिलो अपडेट थियो। र दोस्रो अपडेट के रहेको छ भने तपाईँसँग अलरेडी ब्याङ्कमा खाता छ है, तपाईँसँग अलरेडी ब्याङ्कमा खाता छ भने यस्तो अवस्थामा पनि तपाईँलाई तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर कुनै पनि बेला माग्न सक्छ। र यस च्यानलमा धेरै युट्युबर पनि हुनुहुन्छ, तपाईँहरूको यदि पेमेन्ट ब्याङ्क एकाउन्टमा आइरहेछ, ब्याङ्कमा लिइराख्नु भएको छ भने यस्तो अवस्थामा गएर तपाईँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर दिएर अपडेट गराइहाल्नुहोस्, होइन नभए पछि पेमेन्ट ढिलो आयो भने फेरि पछि तपाईँलाई गाह्रो हुन्छ है। सो राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ तपाईँले दिन सक्नुहुन्छ। यदि तपाईँसँग फिजिकल कार्ड छैन भने नम्बर मात्र तपाईँले लिन सक्नुहुन्छ। कसरी लिने यो सबैको भिडियो मैले बनाइदिइसकेको छु, तपाईँको यही भिडियोको तल तपाईँ गएर हेर्न सक्नुहुन्छ, सबैको भिडियो छ। राष्ट्रिय परिचय पत्र नम्बर कसरी लिने, होइन कसरी अप्लाई गर्ने, सबैको भिडियो चाहिँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। र तेस्रो अपडेट के रहेको छ भने यदि तपाईँ बैंक खाता खोल्न जानुभयो भने तपाईँलाई अब चाहिँ आफ्नै नामको सिम पनि चाहिन्छ है। तपाईँले जुन सिम युज गरिराख्नु भएको छ त्यो यदि अरू कसैको नामको छ भने यस्तो अवस्थामा तपाईँको खाता खुल्दैन, किनभने त्यो नम्बरहरू सबै कुरा तपाईँको राष्ट्रिय परिचय पत्रसँग लिङ्क हुन्छ। यस्तो अवस्थामा साथीहरू तपाईँलाई यदि तपाईँ नयाँ बैंक खाता खोल्न जाँदै हुनुहुन्छ भने त्यसमा चाहिँ तपाईँलाई आफ्नै नामको मोबाइल नम्बर पनि रजिस्टर गर्नुपर्छ, किनभने मोबाइल नम्बरकै थ्रुबाट हाम्रो मोबाइल ब्याङ्किङ चल्छ। सो त्यो मोबाइल नम्बर पनि तपाईँलाई आफ्नै नामको चाहिन्छ। यदि तपाईँले अरूको नाम युज गरिराख्नु भएको छ भने त्यसलाई कि त आफ्नो नाममा रजिस्टर गरिहाल्नुहोस्, एकदम इजी छ। अब तपाईँ टेलिकममा जानुभयो भने त्यहाँनिर आफ्नो डकुमेन्ट दिएर त्यसपछि त्यसलाई आफ्नो नाममा सारी गर्न सक्नुहुन्छ। यसको बारेमा पनि मेरो च्यानलमा भिडियो छ, तपाईँ गएर चेकआउट गर्न सक्नुहुन्छ। सो यो दुईवटा कुरा चाहिँ तपाईँले तुरन्त गएर गरिहाल्नुहोस्। तपाईँसँग यदि अलरेडी बैंक खाता छ भने आफ्नो नम्बर अपडेट गर्नुहोस् र तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर पनि त्यहाँनिर दिन सक्नुहुन्छ। यदि तपाईँ नयाँ खाता खोल्न जाँदै हुनुहुन्छ भने राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिन्छ र नम्बर पनि तपाईँकै नाममा हुनु पर्यो है। सो मलाई लाग्छ तपाईँले यो अपडेटहरूको बारेमा बुझिसक्नु भएको होला। डिटेलमा पढ्न चाहनुहुन्छ भने तल लिङ्क छ, गएर डिटेलमा पढ्न सक्नुहुन्छ। र तपाईँसँग राष्ट्रिय परिचय पत्र छैन, अनलाइनबाट घरमै बसेर बनाउन चाहनुहुन्छ भने मैले यो भिडियोमा त्यसकै बारेमा जानकारी दिएको छु। र तपाईँले राष्ट्रिय परिचय पत्र बनाइसक्नु भएको छ, अहिलेसम्म तपाईँको नम्बर आएको छैन भने नम्बर कसरी पत्ता लगाउने यो भिडियोमा मैले त्यसको बारेमा जानकारी दिएको छु। र ड्राइभिङ लाइसेन्स भयो, पासपोर्टहरू अनलाइन कसरी बनाउने माथिको दुईवटा भिडियोमा यो कुरा भनेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।